खोज्नुभएको?
हेर्नुहोस् न, मोबाइल यहीँ राखेको थिएँ, कहाँ खसेछ खसेछ। अफिस जानुपर्ने ढिला भइसक्यो।
मोबाइल? यो हजुरको मोबाइल?
हो त, कहाँ भेट्नुभयो?
जहाँ पाए त्यहीँ फालेको मोबाइल भेटाएर ल्याइदिएको छु हजुर। मैले नभेटाएको भए तपाईँले पाउनुहुन्थ्यो र? मलाई पनि केही दिनु पऱ्यो नि त अब।
लिनुहोस्, अहिले हतार छ, खोइ दिनुहोस् मोबाइल।
अह, पैसा मागेको छैन मैले। तपाईँको 500 रुपियाँको नोट नदेखा हो र? तपाईँको धन्यवाद पनि चाहिँदैन।
के भन्नुभएको त नि?
नरिसाउनु है।
भन्नु न।
तपाईँको नाम चाहिएको।
मेरो मन्दिरा हो,
अब एउटा कुरा दिनुहोस् अनि मोबाइल दिन्छु। तपाईँको फेसबुक आइडी के छ?
मन्दिरा राई। अब त दिनुहोस्।
मन्दिरा राई। हजुर लिनुहोस्। मेरो चाहिँ मन, हजुरको मन्दिरा। मन्दिराको मन भन्दा पनि मिल्दो रहेछ।
हजुर मिल्छ होला।
धन्यवाद है हजुरलाई।
हजुरलाई पनि धन्यवाद।
मन्दिराजी, मेरो मोबाइल अफ भएछ, तपाईँकोबाट साथीले एक कल गरिदिनु न।
लिनुहोस्,
प्याटर्न खोल। ए मेरो पनि अनै रहेछ, म त भुलेर। लिनुहोस् तपाईँ, धन्यवाद है।
धन्यवाद।
जानुहोस्, तपाईँलाई ढिला भइसक्यो।
मेरो मन्दिरा हो।
किन हो मन्दिर आज ढिला भयो नि त?
बाटोमा गाडी कुरिरहेको थिएँ, फेरि मोबाइल हराएछ र खोज्दा खोज्दा ढिलो भयो नि।
ए हो र, अनि भेटियो त
अँ भेटायो, एउटा मान्छेले भेटाएको रहेछ, दियो। पागल जस्तो थियो, ल्याङ गरेर उतै ढिला भयो नि।
है? अनि साँच्चै आज त अशोक सर पनि आउनुहुन्न रे, आज त अफिसमा तिमी र म मात्रै हो, सबै काम आफै सम्हाल्नु पर्यो।
हो र? अनि सम्झना पनि नआउने रे?
सम्झना त हिजै बिदामा आएर गएको होइन त, आज उसको डेटिङ छ।
हो र?
भोलि तिम्रो पनि जानुपर्छ है। अनि कसको फोन उठाउ न, अघिदेखि आएको आइछ।
ह्या, नयाँ नम्बर हो, खोइ को हो? म नयाँ नम्बर उठाउँदिनँ के।
भएको नम्बर उठेन, कृपया।
नयाँ नम्बर भनेर फोनै नउठाउने त, नम्बर भएपछि त फोन त आइहाल्छ नि भने। अब यसको कामै त्यही हो न। अब तिम्रै दाइले पो गर्नुभयो हो कि आफ्नो ब्यालेन्स नभएर साथीहरूबाट पनि गर्न सक्नुभएको हुन्छ कि इमर्जेन्सी काम हुनसक्छ, फोन त उठाउ न।
न फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुन्छ न फोन उठाउँछ। बाटोमा मन पराए बाटोमै सीमित हुने हो क्या?
हेलो।
मन्दिराजी, कस्तो फोन उठाउन गाह्रो मान्नु भएको नि? म मन के मन चिन्नु भएन?
हेलो, हजुर भन्नुहोस्। म मन्दिराको साथी
मन्दिराको साथी? मन्दिराको बिहे भइसक्यो हो र?
भन्दैछु त, साथी भनेर।
ए, म चाहिँ उहाँलाई मन पराउने मान्छे, अब गर्लफ्रेन्ड बनाउने पनि सोच्दैछु। आजभोलि उहाँको यादमा हराइरहेको हुन्छु सधैँ। Hello hello, set.
फुलेको फुलमा भमरा त डुलिहाल्छ नि, होइन र? के छ कार्की छ? मस्त डुबेर लेख्दैछस् त, के लेख्दैछस्?
ओहो मदन, कहाँबाट आइछ हौ?
म यतै घुम्दै के लेख्दैछस् होइन?
धेरै दिनपछि आइस त हौ।
अँ, यसो घुम्दै आएको नि, तँसँग भेट नभएको पनि धेरै दिन भएको थियो, अनि आज अफिस पनि बिदा, यसो घुम्दै। अनि के लेखिस् हौ यो?
ए खोइ के के हो कविता गीत सित त्यतै छ, अब आउँदैन, यसो प्र्याक्टिस गरेको।
के लेखेछ केटाले? जिन्दगी यो संसारै गर।
म आफै सुनाउँछु, सुन है।
ल ल सुन सुन,
जिन्दगी यो संसारै डराउने, बा पनि कराउने, आमा नि कराउने, काम छ मेरो बाख्रा चराउने।
एकदम राम्रो लेख्छस् केटा। अनि वाह वाह, धेरै राम्रो छ।
यस्तै हो, गीत लेख्न मन लाग्छ, आउँदैन आफूलाई, के गर्नु, यसो प्र्याक्टिस मात्र।
मनमा इच्छा हुनुपर्छ, गर्दै गएपछि भइहाल्छ नि। जन्मिँदै कसरी सिकेर आएको हुन्छ र होइन?
हो, अब मान्छेले जन्मिँदै एक एकवटा कला लिएर आएको हुन्छ अरे, आफूसँग भएको कलालाई चिन्न सकेन भने मान्छे बर्बाद हुन्छ अरे। त्यसैले म पनि चिन्नलाई कोसिस गर्दैछु।
एकदम ठिक भनिस् तैँले।
अनि सुन, तेरो अरू के छ? लभसब गरेछस् भन्ने सुनेको थिएँ।
फेरि लभकै कुरा छैन गरेको, तर गर्ने विचारमा चाहिँ छु है। अनि तेरो?
मेरो त लभ परिरहेको हुन्छ नि यार, कहिले भैँसीसँग, कहिले बाख्रासँग, जनावरसँग, चराचुरुङ्गीसँग, यो प्रकृतिसँग, कहिले साथीहरूसँग, कहिले
ए त पनि मजाक नगर्ने यार।
रेली भनेको यार। के यो चाहिँ लभ होइन र? लभ भन्ने कुरा जहिले पनि जसलाई पनि जेलाई पनि गर्न सकिन्छ नि। एउटा केटाले केटीलाई, केटीले केटालाई गर्ने मात्र लभ हो र? होइन नि।
यो त हो यार, तर केटा र केटीको माया अलिक फरक हुन्छ यार अरूभन्दा।
फरक। अब त्यही कुरा गर्नु पर्दाखेरि एउटैले मनमा त सजाउन खोजेको, तर अर्कैले सजाए जस्तो लाग्यो यार।
हो र? एकछिन हजुर। ए ल ल ल ल ल, म आइहालेँ। ल
के भयो?
म त जानुपर्ने भयो यार, पछि भेटौँला है।
ए हो र, ल पछि भेटौँ ल।
है त,
ल नभए बेलुका यतै हाम्रै घर बस्ने गरी आइज न, बेलुका कुरा गरौँला नि है।
म भ्यायो भने आउँछु। ल भ्यायो भने।
ल ल मदन, ल म पनि मन्दिरतिर जानु छ यार, कविताहरू समेट्न के गर्नु।
ए हो, ए ल ल, बेस्ट अफ लक।
ल ल, thank you यार।
मन्दिर हिँडेको ढिला भइसक्यो,
मलाई माग्ने त होला नि होइन?
नजिस्काउन।
हो के छ त?
सरी है,
सिरै फुल शिरमा लगाई कता हिँड्यौ उकालो, सिरै फुल शिरमा लगाई कता हिँड्यौ उकालो। आउन बस मायालु रानी एकैछिन गरौँ रमाइलो। आउन बस मायालु रानी एकैछिन गरौँ रमाइलो।
मन्दिराजी, तपाईँलाई मैले पहिलोचोटि देख्दा नै आँखामा सजाइसकेको थिएँ।
मलाई तिमी भन्दा हुन्छ।
मलाई पनि तिमी नै भन्नुहोस् न त,
हस्,
तिमीले पनि मलाई मन पराउँछ है। Mandira, I love you. Mandira, मैले यो कुरा सोचेको पनि थिइनँ यति छिटै हामी दुई एक हुन्छौँ भनेर। तर तिमीले त मेरो बारेमा केही बुझेको छैन।
बुझिराख्नु पर्ने जरुरत छैन। मनको भाका मनले नै बोल्छ। मन्दिराको मन हौ तिमी।
मन्दिरा, मन्दिर आयो, मनलाई पायो।
मदन, तिमी के गरेको यो? मन, मन, के भयो तिमीलाई? उठ न मन, मन, तिमी मलाई छोडेर जान सक्दैन। मन उठ न, मन,
मन्दिरा, हाम्रो मिलन पनि आज यहीँ भएर बिछोड पनि यहीँ गराइयो। मदन, धन्यवाद।
मलाई छोडेर जान पाउँदैन। मन उठ न,
मन्दिरा,
मन।
चिन्ता नगर मन्दिरा, अर्को जुनी भेटौँला है। भाग्यमा नै यस्तै लेखिएको रहेछ मन्दिरा। मन्दिरा।
What is love? What is love? प्रेम के हो?